नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी तपाई समक्ष र तपाई समक्ष आज लिएर आएको छु तपाईले एनसेलको फोन नम्बरमा तपाईले कसरी मोबाइलमा सापटी लिन सक्नुहुनेछ। तपाईले अहिले चाहिँ नेपाल हाल लकडाउनको अवस्थामा छ, यानि कि कोभिड-19 भनेको कोरोना भाइरसको कारणले गर्दा नेपाल चाहिँ अहिले लकडाउनको अवस्था छ र यति बेला चाहिँ कतिपय ठाउँहरूमा चाहिँ रिचार्ज नपाएको, रिचार्जको तपाईको रिचार्ज कार्ड पाउनु भएको छैन हैन, तपाईले चाहिँ रिचार्ज गर्न पाउनु भएको छैन, घरदेखि बाहिर निस्किन पाउनु भएको छैन। अब त्यो समयमा चाहिँ तपाईले कसरी रिचार्ज गर्ने, तपाईले कसरी लोन लिने भन्ने कुरा चाहिँ आज म तपाईलाई सिकाउँदैछु। र सिकाउनु भन्दा चाहिँ अगाडि चाहिँ मैले एउटा तपाईलाई सानो अनुरोध गर्न चाहन्छु, यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल देख्न सक्नुहुनेछ एउटा रातो अक्षरमा सब्स्क्राइब लेखेको छ, त्यसको साइडमा आउनेछ सब्सक्राइबमा क्लिक गरेपछि साइडमा आउनेछ एउटा घन्टीको आइकन, त्यसमा गएर टपमा अलमा गएर क्लिक गर्नुहोला र यस भिडियोलाई जति सक्दो लाइक गर्नुहोला र सेयर गर्नुहोला र एउटा मिठो कमेन्ट चाहिँ गर्न अवश्य पनि नभुल्नुहोला साथीहरू। र म तपाईँलाई ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहन्छु। जसले पनि सब्सक्राइब गर्नुभएको छ उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद। म ढिलो नगरिकन देख्न सक्नुहुन्छ त्यसलाई तपाईँले आफ्नो फोन भन्ने अप्सनमा एप्लिकेसनमा ओपन गर्नुहोस्, अन गर्नुहोस् र तपाईँले आफ्नो डायलिङ किबोर्ड अन गर्नुहोस्। त्यस पश्चात तपाईँले डायल गर्नुपर्ने हुन्छ *9988# डायल गर्नुहोस्। यो डायल गरे पश्चात देख्न सक्नुहुनेछ गेट आरएस 40 सापट्टि, गेट आरएस 80 सापट्टि भनेर लेखेको छ है। 1 नम्बर र 2 नम्बर, 1 नम्बरमा रहेको छ 40 र 2 नम्बरमा रहेको छ 80, 40 र 80 रहेको छ है। तपाईँले चाहिँ यहाँ 100 देखाएको छैन, किन होला भन्दै हुनुहुन्छ हैन। 100 पनि तपाईँले लिन मिल्छ र कुनै कुनै सिममा चाहिँ 100 एलाउड गरेको छ, कुनैमा गरेको छैन र मेरोमा चाहिँ गरेको छैन यति बेला चाहिँ हैन। तपाईँले चाहिँ यो लोन लिनको लागि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कति लिने, तपाईँले 40 लिने या 80 लिने। पहिला चाहिँ तपाईँले लकडाउन नहुँदाको अवस्थामा चाहिँ 40 रुपियाँ मात्र लिन पाउनुहुन्थ्यो लोन एनसेलबाट। तपाईँले मोबाइलमा रिचार्जको लागि एनसेलबाट तपाईँले चाहिँ 40 रुपियाँ मात्र लिन पाउनुहुन्थ्यो भने अहिले चाहिँ 80 रुपियाँ र 100 रुपियाँ लिन पाउनुहुन्छ। तपाईँको कुनै कुनै मोबाइल फोनमा मात्रै 100 रुपियाँ दिने गरेको छ, कुनै सिममा मात्रै 100 रुपियाँ दिने गरेको छ र मेरोमा चाहिँ यति बेला 40 र 80 छ। तपाईँले चाहिँ लोन लिनको लागि तपाईँले 40 लिने भने 1 क्लिक गरेर सेन्ड गर्नुपर्ने हुन्छ र सेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले 80 लिने हो भने चाहिँ 2, तपाईँले यहाँ 2 टाइप गरेर चाहिँ सेन्ड अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ मसँग चाहिँ इनफ ब्यालेन्स छ है, मलाई चाहिँ लोन लिनुपर्ने अवस्था चाहिँ छैन, देख्न सक्नुहुनेछ। यति बेला म तपाईँलाई ब्यालेन्स चेक गराउँछु। यो चाहिँ मैले अनलाइन अर्निङ गरेको, यो चाहिँ मैले अनलाइनमा लगभग नै मैले 1500 जति रिचार्ज अर्न गरेको थिएँ। यो चाहिँ मैले अरूलाई सेन्ड गर्दा गर्दै मैले चाहिँ यति गराएको छु र कलिङ गर्दा खर्च गर्दा गर्दै चाहिँ त्यति भएको छ। यद्यपि तपाईँले पनि अनलाइन रिचार्ज सम्बन्धी भिडियो चाहिएको छ भने चाहिँ फ्रीमा रिचार्ज गर्ने, अर्न गर्ने रिचार्ज यदि तपाईँलाई भिडियो चाहिएको छ भने यस भिडियोको तल कमेन्ट गर्नुहोला। म अवश्य पनि तपाईँ समक्ष नेक्स्ट भिडियोमा चाहिँ बताउने छु मैले कसरी रिचार्ज गरेको थिएँ 1500 रुपियाँ भनेर चाहिँ म तपाईँलाई बताउने छु। नेक्स्ट भिडियोको चाहिँ सजेसन गर्नुहोला मलाई कमेन्टमा र यस भिडियोलाई लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर जति सक्दो सेयर गर्न पनि नभुल्नुहोला र अवश्य पनि कमेन्टमा चाहिँ बताउन नभुल्नुहोला नेक्स्ट भिडियो चाहिँ चाहियो फ्री रिचार्जको लागि भनेर लेख्नुहोला साथीहरू। हस् साथीहरू, तपाईँ समक्षबाट यो भिडियोबाट सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओझेल पर्छु। हस्त नमस्कार, जय नेपाल।
मैं निकला डेटॉल लेने, रास्ते में एक सड़क पे कोरोना आया, मैं गड्डी लेके भाग आया। कोरोना आया, मैं घर को भाग आया।